सरकारले ल्याएको भिजा बाउन्ड प्रोग्राममा चाहिँ अब यदि तपाईँहरूले आफ्ना बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जसलाई पनि भिजिट भिसामा अमेरिका बोलाउनुहुन्छ भने, अर्थात् B1 B2 अन्तर्गत क्याटेगोरीमा पर्ने विभिन्न भिजाहरू अन्तर्गत चाहिँ यदि अमेरिका बोलाउँदै हुनुहुन्छ भने, अमेरिका आउँदै हुनुहुन्छ भने तपाईँहरूले 15,000 अमेरिकी डलर चाहिँ अब जम्मा गर्नुपर्ने हुन्छ, डिपोजिट गर्नुपर्ने हुन्छ भनेर अहिले सामाजिक सञ्जालहरूतिर तपाईँहरूले पक्कै पनि देख्नुभएको छ होला। वास्तवमा यो नेपालको लागि लागू भएको हो कि होइन र यो किन यस्तो नियम लागू गर्दैछ, नेपाललाई यसले के असर गर्छ, तपाईँका बुवा आमाहरूलाई तपाईँले बोलाउँदै गर्दाखेरि यो पैसा तिर्नुपर्ने हो कि होइन, यसको प्रक्रिया र प्रोसेस के के छ भन्ने कुरा चाहिँ म यस भिडियोमा तपाईँलाई एकदम विस्तृत रूपले बुझाउने कोसिस गर्नेछु। त्यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि अझै पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियो मन परेमा लाइक गर्नुहोला, अन्य साथीहरू जानकारीलाई सेयर गर्न पक्कै पनि नभुल्नुहोला। युएस डिपार्टमेन्ट अफ स्टेटको वेबसाइटमा राखिए अनुसार चाहिँ यही अगस्त 5, 2025 देखि चाहिँ भिजा बाउन्ड प्रोग्राम सुरु भएको छ। यसमा चाहिँ विशेष गरी मुख्य यो भिजा बाउन्ड प्रोग्राम ल्याउनुको मुख्य उद्देश्य भनेको धेरै व्यक्तिहरू B1 B2 भिजा अन्तर्गतका विभिन्न क्याटेगोरीहरूमा पर्ने, जस्तै तपाईँहरूको बुबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई फ्यामिली भिजामा आधारित रहेर चाहिँ भिजिटर भिसा, विभिन्न भिजाहरूमा चाहिँ अमेरिका बोलाउँदै गर्दाखेरि चाहिँ उहाँहरू भिजा ओभर स्टे गरेर लामो समयसम्म अमेरिका बसेको कारणले गर्दाखेरि त्यो सङ्ख्या अत्यन्तै बढ्यो भनेर यसलाई रोक्न र नियन्त्रण गर्नको लागि चाहिँ यो प्रोग्राम चाहिँ केही समयको लागि एक वर्षसम्मको लागि परीक्षण स्वरूप ल्याइएको हो। यसमा चाहिँ नेपाल देश अहिले समावेश गरिएको छ। यसमा चाहिँ मालवी र जाम्बिया दुईवटा देशहरूमा चाहिँ अब यो लागू भएको छ। यो देशका नागरिकहरू धेरै व्यक्तिहरू चाहिँ भिजा ओभर स्टे गरेर अमेरिका बसेको कारणले गर्दाखेरि चाहिँ यो नियम लागू भएको हो। तथापि पनि बाइडेन सरकारको पालामा नेपालबाट 3143 जना व्यक्तिहरूले भिजा ओभर स्टे गरेर अमेरिका बसेको रेकर्ड पाइन्छ र त्यो सङ्ख्या अझै पनि क्यालकुलेट गर्दाखेरि अहिलेको सङ्ख्यामा पक्कै पनि बढी देखिएको छैन। त्यसकारण अहिले तत्कालै ट्रम्पले चाहिँ नेपाल, भारत जस्ता अन्य देशहरूलाई समावेश गरेको छैन। अहिले जम्मा दुईवटा देशहरूलाई मात्र समावेश गरेर यो प्रोग्राम ल्याइएको हो। यदि अन्य देशहरूको पनि भिजा ओभर स्टेको दर बढ्दै गयो र धेरै व्यक्तिहरू त्यसरी आएको देखियो, नियन्त्रणभन्दा बाहिर देखियो भने अब अन्य देशहरू पनि यस प्रोग्राम अन्तर्गत पर्नेछन्। र यदि तपाईँले अमेरिका आउँदै हुनुहुन्छ भने 5,000देखि 15,000सम्म तपाईँको भिजा क्याटेगोरी अनुसार तपाईँ कुन भिजामा अमेरिका आउँदै हुनुहुन्छ, कति समयको लागि बस्दै हुनुहुन्छ, के कार्यक्रमको लागि आउँदै हुनुहुन्छ भनेर तपाईँको क्याटेगोरी हेरेर तपाईँलाई चाहिँ त्यो दर शुल्क चाहिँ अन्तर्वार्ताको क्रममा तोकिनेछ। र तपाईँले पैसा शुल्क तिरिसके पश्चात तपाईँले त्यो नियमहरू लागू गर्नुभयो भने, आफूमा प्रपरली रूपमा लागू गर्नुभयो भने, त्यसमा तोकिएको टर्म्स एन्ड कन्डिसनहरू विभिन्न हुन्छन्, त्यो पालना गरेर तपाईँ समयमै रिटर्न हुनुभयो भने तपाईँले त्यो पैसाहरू फिर्ता पाउनुहुनेछ। तथापि पनि तपाईँ रिटर्न हुनु भएन भने त्यो पैसा तपाईँको जफत अर्थात् जफत गरिनेछ भनेर भनिएको छ। त्यसकारण तत्कालै अहिले नेपालको लागि यो भने लागू भएको छैन। आशा छ हाम्रो नेपालको भिजा ओभरस्टे दर उच्च नभएको कारणले गर्दाखेरि पक्कै पनि नेपाललाई यो लागू हुनेवाला छैन। हस् त, आजलाई यति नै। अर्को भिडियोमा पुनः भेट्नेछौँ। त्यतिन्जेल हामीलाई बिदा दिनुहोस्। नमस्ते।